सबैजनालाई अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। यहाँ हामी भाषण गर्न आएको होइन या आफ्नो छवि बनाउन आएको होइन। यहाँ सबभन्दा पहिले यहाँ जति अभिभावकहरू हुनुहुन्छ, हाम्रो मेन पर्पज चाहिँ के हो त, एजुकेसनको महत्त्व के हो त्यो बुझ्नु तपाईँहरू कि एजुकेसन हामी यहाँ आएको किन हौँ, किन यति कराएर बोलिरहेछौँ, किन यति जोरले। हामी आफ्नो इमेज एकछिनको लागि बिर्सिहाल्नु, एभरेस्ट फाउन्डेसन बिर्सिहाल्नु, हामी आएको छु बाहिरबाट, एकछिनको लागि सब थोक बिर्सिहाल्नु। आफ्नो गड, हाम्रो जुन अल्लाह हुनुहुन्छ, गड हो, माथि जो क्रिएटर हो यो पुरै युनिभर्सको, हामीलाई माइन्ड दिएको छ सोच्नको लागि। एकछिन सोचौँ, अब यही महिना पनि बितेको छैन, 15 दिन पहिलेको कुरा हो, चुनावको बेला हो। जब हामी यही इलेक्सन हुँदा यहाँ हजारौँको यदि इलेक्सनमा यदि यहाँ नेता आइहाल्दा त हजारौँको तादादमा यहाँ मान्छे उभिन्थ्यो। र एजुकेसनको पर्पजमा अहिले यहाँ भएको जुन अहिले यो प्रोग्राम हाम्रो चलिरहेछ, एवेरनेस अफ एजुकेसन, केही छैन यहाँ। आफै सोच्नु कि कति हामी कति पछाडि हामी, हाम्रो सोच कति चाहिँ तल झरिसकेको हो कि हामी यति ब्याकवर्ड भइसक्यो। हामी सबैजनाले भनेको, हामी कोही एउटा कम्युनिटीले भनेको होइन, पुरै होल कम्युनिटी, टु होल कम्युनिटी हामी बोलिरहेछु म यहाँ। त हाम्रो सोच चाहिँ झरिसक्यो, त एकदमै तल झरिसक्यो। र यही सोचलाई बढाउनको लागि चाहिँ, सोचलाई कसरी बढाउने त, त्यो ज्ञानको थ्रु बढाउने। ज्ञान के कहाँबाट पाइन्छ? ज्ञानको लागि अलग अलग अर्गनाइजेसन खोलेको हुन्छ, जस्तै स्कुल हो, मदारिस हो, लेडिजको लागि अलग हो, जेन्ट्सको लागि अलग हो। यो कुराहरू खोलेको हुन्छ जहाँ चाहिँ हामी गएर चाहिँ सिक्ने हो, तरिका सिक्ने हो, कसरी चाहिँ रेस्पेक्ट गरिन्छ आफूभन्दा ठुलोलाई के रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया कसरी गर्ने, आफ्नो बच्चालाई चाहिँ शिक्षा दिने, अनि त्यो शिक्षाको थ्रु त्यो बच्चा आफ्नो जीवनशैली, जुन हाम्रो नबी हुनुहुन्थ्यो, उहाँको चाहिँ जीवनशैली के हो, उहाँको जीवनशैली 24 घन्टाको जिन्दगी, जुन हामी जमातमा गएर चाहिँ अरू ठाउँमा हामी मदारिसमा पढ्छौँ कि 24 घन्टाको जिन्दगी कसरी जिउने भनेर, बिहानदेखि लिएर साँझसम्म कसरी जिउँथ्यो, उठ्नु बेलादेखि लिएर सुत्ने बेलासम्म हामी त्यही त सिक्छौँ नि। र शिक्षामा पनि त्यही कुरा हो, सबै थोक सिकाइन्छ। बिहान कति बजे उठ्ने, कसरी कुन हातले खाना खाने, के गर्ने नगर्ने, ठुलोलाई कसरी रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने, यो सबै कुरा शिक्षामा आउँछ। र यसकै महत्त्वको लागि चाहिँ हामी यो मेन पर्पज चाहिँ यो हो। हामी कुनै इमेज यहाँ तपाईँहरूको अगाडि कुनै हाम्रो अलग किसिमको प्रोपोगन्डा चाहिँ चलेको होइन। यो सिर्फ एजुकेसनको लागि बुझ्नु कि एजुकेसन कति कमजोर छ कि आज हामी यहाँ 10 जना मात्रै छ, जसमध्ये चाहिँ यहाँभन्दा आधीभन्दा बढी चाहिँ हामीहरू आफै होला। आफ्नो जुन यो हाम्रो फाउन्डेसन हो, यो फाउन्डेसनको मान्छे मात्रै हो र यहाँको लोकल स्थानीय मान्छे कति छ, तपाईँ आफै सोच्नु एकचोटि, आफ्नो दिललाई झाँकेर भन्नुहोस् कि हामी कति पछाडि छौँ। यो इम्पोर्टेन्स जबसम्म बुझ्नुहुन्न त्यति बेलासम्म हामी आफ्नो बच्चा, आफ्नो समाज, आफ्नो सोसाइटीलाई चाहिँ कहिले अगाडि बढाउन सक्नुहुन्न। र जब अगाडि हुनुहुन्न भने त जहिले दबेकै हुनुहुन्छ। हामी आफ्नो अधिकार कहिले माग्न सक्ने? अधिकार भन्नाले हामी कुनै कुरा जस्तो मेरो बच्चा शिक्षित, मैले हिजोको डेटमा या भोलिको डेटमा आउने डेटमा जुन हुन्छ, त्यो हाम्रो बच्चा जब हामी शिक्षित गर्छौँ, पहिले त हामीले थाहा थिएन कि कतिसम्म पढाउने नपढाउने, अब त हामीले थाहा छ, सबैलाई थाहा छ, यो कमन हो, सब मान्छेले थाहा छ कि पढाउनु पर्छ भनेर। कतिसम्म पढाउँछ, 8, 10सम्म, 12सम्म, बस सिद्धियो पढाइ, त्यतिसम्म पढाइ होइन, जमाना अब चेन्ज भइसकेको हो। पढाइ कतिसम्म त अब चाहिँ हामी डिग्रीदेखि पनि माथि पिएचडीसम्म गर्ने। र हाम्रो इस्लाममा पनि भनेको हो कि सबभन्दा पहिले जुन देशमा बस्छौ त्यो देशको चाहिँ जुन कानुन हो त्यसलाई मानेर चल, यो सबभन्दा ठुलो कुरा हो। र देशलाई माया गर्ने सबभन्दा चाहिँ एकदमै इम्पोर्टेन्ट जुन कुरा हो, आफ्नो देशलाई जो पुरा समर्पित गर्नुहुन्छ, तपाईँ आफ्नो देशमा 100% एजुकेसन ल्याइदिनुहोस्, त्यो देश अटोमेटिक वर्ल्डको सबभन्दा टपमा आउँछ। जति शिक्षालाई हामीले बढाउनुपर्छ र शिक्षालाई कतै कतै न कतै हामीले सोच्नुपर्छ, आफै सोच्नुपर्छ। यो हामीले भन्ने कुरा होइन, आफैले सोच्ने कुरा हो। यो आफैले सोच्ने कुरा हो सबै गार्जियनले कि कसरी हामी आफ्नो बच्चालाई शिक्षित गर्छौँ। म त रहिहालेँ अनएजुकेटेड, म त अनएजुकेटेड रहेछु, म पढेर पनि मेरो टङ अहिले जुन बोलिरहेछु म, यो मधेसी टङ हो। हामी आफ्नो देशमा रहेर नेपाली बोल्न जानेको छुइनँ, कसरी हामीलाई चाहिँ आफ्नो देशप्रति माया हुन्छ? त्यो अलग टपिक हो, फेरि त्यसमा पनि कुरा आउँछ। जब हामी शिक्षित हुन्छौँ अनि सबै कुरा हाम्रो अगाडि निस्किन्छ। शिक्षित नै हुनुहुन्न हामीले के थाहा, हामीले न एजुकेसनको लाइनमा अगाडि छु, न पोलिटिकल लाइनमा अगाडि छु, न तपाईँ आफ्नो एक योमा अगाडि हुनुहुन्छ, यो युनिटीमा अगाडि हुन्छ, केहीमा अगाडि हुनु त। एजुकेसन यस्तो कुरा हो जुन चाहिँ हामीले समझिदिन्छ, बुझिदिन्छ, मान्छेसँग बोल्ने तरिका सिकाउँछ, आफन्तसँग, अरूसँग, जोसँग पनि बोल्नुहुन्छ कुन तरिकाले बोल्ने हो, त्यो सबै कुरा एजुकेसनमा आउँछ। बिर्सिहाल्नु एकछिन एभरेस्ट फाउन्डेसनलाई, सब थोकलाई बिर्सिहाल्नु, आफ्नो चाहिँ महत्त्वलाई बुझ्नुहोस् कि म के बोलिरहेछु र यो शब्दको मान्यता कहाँ जाँदैछ, त्यो कुरालाई म बुझेर चाहिँ काम गर्नु। र हामी चाहिँ किन यहाँ आएको, एभरेस्ट फाउन्डेसन किन यो गरेको त? किनभने कोही हामीभन्दा सिनियर बितेको, हामी पहिलो होइन, हामीभन्दा पहिले गइसकेको मान्छेहरू धेरैजना, हाम्रो सिनियर यहाँदेखि जुन दाईहरू हुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीले बाटो देखाएन।
नभए म पनि आज कहीँ न कतै अमेरिका, अस्ट्रेलियामा बसेको हुन्थेँ। म पनि एजुकेटेड पर्सन हुँ। म यो टिचर बसेको हुँ, 7 वर्ष टिचिङ गरेको, प्रिन्सिपल पनि बसेको मान्छे हुँ। हामी एजुकेसनलाई यो गर्दिनँ, तबसम्म हामी चाहिँ अगाडि बढ्नै सक्दिनँ। टपिक चाहिँ यो एजुकेसनको टपिक चाहिँ यो एभरेस्ट फाउन्डेसन हामी जुन अहिले उठाएको छु, यो कदम उठाएको छु हामी चाहिँ कि सफल हुनको लागि, असफल हुनको लागि होइन या आफ्नो छवि बनाउनको लागि होइन। हामी सफल होस्, मुस्लिम होस्, नन मुस्लिम होस्, जो पनि जोसुकै होस्, सबैजनाले चाहिँ एजुकेट गर्ने र एजुकेसनको यो बाटोमा जब त्यो गार्जियन जो एजुकेसन दिइरहेछ आफ्नो बच्चाले, कुनै अप्ठ्यारो आयो, केही आयो, बाटोमा चाहिँ कहीँ फिस बढी हुन्छ, कहीँ कुनै कसै कुनै गार्जियनको चाहिँ अलिकति यो भयो भने तिनीहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ हाम्रो चिनजान छ अगाडिसम्म, युनिभर्सिटीमा चिनजान छ, हाम्रो मदरसा लाइनमा जुन छ, मदारिस लाइनमा युनिभर्सिटीमा चिनजान छ, यहाँ हाम्रो ठुलो ठुलो दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो, त्यो उहाँहरूको पनि चिनजान छ, हाम्रो पनि चिनजान छ। त हामी फोन गरेर हिजै एउटा यहाँ घटना प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ मौलाना अतहर जमिल जो छ त्यहाँ कुरा आफ्नो जुन टिचर छ उहाँसँग कुरा गरेर चाहिँ उहाँलाई फ्री गरिदिएको छ। दुई तिनवटा म्याटर थियो, कुन विद्यार्थी चाहिँ बढी फिस भयो, यो घुमेर आयो, त्यसको म्याटर सल्भ भयो। यस्तै अब के कुरा बढ्दै अगाडि यहाँ पनि होला, धेरै विद्यार्थी यस्तो गयो एडमिसन गर्न चाहिँ पैसा नभएर फर्केर आयो होला। अब त्यसलाई चाहिँ बाटो को देखाउँछ? यहाँ त तपाईँ सिनियरहरूलाई त लाज लाग्नुपर्ने यो कुरामा। म सही कुरा भन्दैछु, सिनियरहरूलाई यो सबभन्दा भनेको सिनियरहरूलाई यो दोष हो। म सिनियरलाई दोष, अरू कसैलाई दोष दिँदिनँ म। सिनियरलाई लाज लाग्नुपर्ने कुरा हो। तपाईँहरूले केही गर्नु भएन, हामीलाई उठ्नु पर्दैछ। हामी बच्चा हौँ तपाईँहरूको अगाडि, हो कि होइन भन्नु त? तपाईँको अगाडि हामी बच्चा हौँ नि। हँ? तपाईँहरूले यो कदम उठाउनु भएन, आज हामी उठाइरहेछु त आज यहाँ मान्छे छैन। यहाँ हामी प्रोग्राम एजुकेसनको बारेमा प्रोग्राम गर्न आएको थियो, तर यहाँ मान्छे छैन। अहिले पोलिटिकल लाइनमा अहिले आउँछ भने अहिले हजारौँ मान्छे यहाँ आइहाल्छ। पैसा लिएर अहिले नै भनिदियो भने यहाँ 1 करोड बाँटिरहेछ भनेर यहीँदेखि उठेर 10 जना गइदिन्छ। लाज लाग्नुपर्ने कुरा हो यो, धेरै लाज लाग्ने कुरा। दिलबाट चाहिँ मान्छे चाहिँ रुनु आउँछ जब आफ्नो सोच्छु यो कुरा। यो सही कुरा म बोलेको, तपाईँ पनि सोच्नु आफ्नो एकछिनको लागि कि कति इम्पोर्टेन्स हो एजुकेसनको। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। बढी लामो समय म लिन चाहदिनँ। यो म भाषण पनि दिन आएको होइन, मात्र फिल गराउन आएको कि एजुकेसनको इम्पोर्टेन्स के हो।